लागि गर्ने। भगवानले सिर्जना गरेको शरीर एक दिन जाने त्यही नै हो, खुसी हुँदा पनि जाने त्यही हो, दुःख हुँदा पनि जाने त्यही हो, माग्ने त्यही हो, फ्याल्ने पनि त्यही हो। एउटा कुरा। र अर्को कुरा, पशुपतिमा हामी सिनेमा कमजोर भएर सिनेमाको आशीर्वाद भने सबै काम सक्यौँ, अब सबै कुरा हामीले सक्यौँ, अब मन शान्ति खोज्दै कहाँ कहाँ जाने त?
हामी सिनेमा कमजोर भएर भगवानको शरणमा गएको होइन, हामी सिनेमा बलियो भएर सास फेर्न चाहिँ भगवान अठा गएका हौँ।
म एज अ निर्माता भएर दोस्रो अब अर्को प्रोजेक्ट गरेँ भने मेरो हिरोनी उपासना नै हुन्छ। भनेपछि यदि उसको र मेरो बिचमा नराम्रो थियो भने त पैसा माग्ने यस्ता कुरा थियो भने त मैले भन्दिनँ थिएँ नि। यदि यो कुरा चाहिँ सत्य हो कि अब आगामी मैले प्रोजेक्ट गरेँ भने हिरोनी उपासना नै हुन्छ भन्नुको मतलब के हो? उसको र मेरो बिचमा कुनै त्यस्तो कन्फ्लिक्टै छैन कि।
कस्तो छ भने हाम्रो अब सिनेमा सुटिङ अब सबै सेड्युल चाहिँ नि हामीले स्केड्युल चाहिँ नि जाडोमै गरेको थियौँ अनि सिनेमाको स्टोरी पनि विन्टरसँगै रिलेटेड छ। त्यो रिजनले गर्दाखेरि अब समय त यस्तो दर्शकलाई यदि दर्शकलाई सिनेमा मन पर्यो भने दर्शकले समय हेर्नुहुन्न, किनकि अब यो डिसेम्बर भनेको धेरै धेरै बिग प्रोजेक्टहरू रिलिज हुने टाइम हो यो इन्टरनेसनली पनि, त्यही भएर त्यो खासै त्यो त असर गर्दैन। र तपाईँले भने जस्तै नोभेम्बर रेन डिसेम्बर फल्स, अब यो मेरो पण्डित चाहिँ होइन, पण्डित र ज्योतिषशास्त्रमा हाम्रो रामप्रसाद सर मात्र अगाडि हो, म छैन। अब यो डिसेम्बरमै घटेको घटना र त्यो टाइटल चाहिँ नि त्योसँग म्याच हुने भएर टाइटल यसको हाम्रो टाइटल चाहिँ केदार भूषालबाट आएको होइन, उहाँले राख्नुभएको, त्यसमा मेरो चाहिँ पण्डित केही पनि छैन। तर रिलेट गर्छ भनेदेखि त्यो रिलेट गर्दाखेरि म त्यसलाई नराम्रो भन्दिनँ, किन भन्दाखेरि नोभेम्बर रेनपछि यतिको ब्युटिफुल र कमर्सियल सिनेमा डिसेम्बर फर्स्ट नै होला मेरो सायद।
आर्यन दाइ,
मान्छेहरू जब कमजोर हुन्छ तब भगवान्, मेरो क्वेसन बाँकी छ एकछिन। मान्छे जब कमजोर हुन्छ तब भगवान्को शरणमा पुग्छ। प्रोड्युसरको गफ सुन्दाखेरि त लाग्यो सिनेमा हिट भइसक्यो, म भोलि रिजल्ट पछि आउँछु। तपाईँहरूको अस्ति आरती गर्दै देखियो, त्यो भनेको साइकोलोजिकल रूपमा एउटा आस्था पनि हो र अर्को कमजोरी पनि हो। के फन्डा थियो कि अथवा यो सिनेमा चलोस् भनेर पुगिएको थियो?
होइन, यस्तो छ के हो त भने हामी आफूभित्र हिन्दुत्व लिएर हिँडेको मान्छे हौँ, यसमा कुनै दुई मत छैन। हामी हाम्रो धर्म संस्कृति हामी पूजाआजा सधैँ गर्छौँ, मेरो घरमा सधैँ पूजा हुन्छ। म पशुपतिको आरतीमा त्यो सिनेमाको रिलिज त्यो सङ्कल्प लिने भएर हामी भित्र बसेर गरौँ, नत्र भने आरती हेर्दाखेरि त्यो 1.5 घन्टाको समय तपाईँहरूमध्ये सायद 99% आनन्द आउने समय होला त्यो। त्यो रिजनले गर्दाखेरि हामी त्यही एउटा यो भागदौड यो प्रेसर सबैको चिजबाट दाइ जाउँ त आज भित्रै बसेर आरती गरौँ सङ्कल्प गरौँ भनेर मभन्दा अझ धेरै धार्मिक हाम्रो रामभाइ हुनुहुन्छ, रामभाइले चाहिँ जाउँ भनेपछि त्यहाँ गइएको। तर त्यहाँ जाँदाखेरि सिनेमाको रिलिजको सङ्घार परेको भएर अनि हामीसँग हाम्रो यस्तो एक्टिभ मिडियाकर्मीहरू सबै हुनुभएको भएर त्यो न्युजमा आएको मात्र हो, नत्र भने त्यो वर्षभरि नै त्यो न्युज आइरहन्छ यदि आरतीको न्युज आउने हो भने। तर हामी सिनेमा कमजोर भएर भगवानको शरणमा गएको होइन, हामी सिनेमा बलियो भएर सास फेर्न चाहिँ भगवान अठा गएका हौँ।
सिनेमाको सफलताको माग गरियो कि अथवा चाहिँ साइकोलोजिकल रूपमा मन बुझाइयो त्यहाँ गएर?
मेरो एउटा भूकम्प ल्याउने
यस्तो हुन्छ, कस्तो हुन्छ भने तपाईँले भगवानको शरणमा जहिले पनि टाउको टेक्दाखेरि ल भगवान है भनेर एउटा केही न केही विस गर्नुहुन्छ होइन, किनकि नराम्रो कुरा त मागिँदैन। अभियसली सिनेमा सङ्घारमा छौँ भनेदेखि हामीले सिनेमा राम्रो होस् भनेर त नमाग्दा नमाग्दै पनि मनबाट गइहाल्छ। तर हामी नितान्त रूपमा मनको शान्तिको लागि मात्र गएका थियौँ।
मेरो एउटा छ दामी दामी क्वेसन छ कि दाइ, फिल्म रिलिजको मुखमा आउँदाखेरि चाहिँ नि त्यो मुटुको चाप चाहिँ हस्पिटलको त्यो मिसिनले देखाउन सक्ने छ कि देखाउन?
हजुर, वाउ वाउ, नाइस क्वेसन। यस्तो छ, सिनेमा राम्रो बनाएको छ, मुटुको चाप अलिअलि बढ्छ, किनकि अब 3 वर्ष पछाडि आउँदैछ, 3-4 वर्ष पछाडि सिनेमा आउँदैछ। तर सिनेमामा मेरो को पार्टनर नै नर्स भएको हुनाले मलाई खासै धेरै समस्या छैन।
कमजोर धर्म के को लागि गर्ने? भगवानले सिर्जना गरेको शरीर एक दिन जाने त्यही नै हो, खुसी हुँदा पनि जाने त्यही हो, दुःख हुँदा पनि जाने त्यही हो, माग्ने त्यही हो, फ्याल्ने पनि त्यही हो। एउटा कुरा। र अर्को कुरा, पशुपतिमा हामी सिनेमा कमजोर भएर सिनेमाको आशीर्वाद भने सबै काम सक्यौँ, अब सबै कुरा हामीले सक्यौँ, अब मन शान्ति खोज्दै कहाँ कहाँ जाने त? शान्तिको लागि मठ मन्दिर नै जाने हो। हाम्रो मम्मी बुवाहरू जब हाम्रो उमेरमा हुनुहुन्छ हामीले जस्तै सोच्नुहुन्छ, र जब हाम्रो मम्मी बुवाहरू हुनु पनि उहाँहरूलाई मन्दिर प्यारो लाग्छ, किनभने मनको शान्ति अवश्य पनि मन्दिरमा मिल्छ होइन। त्यो भएर गएको, यसमा कुनै पनि अर्को नेगेटिभ एस्पेक्ट हामीले राखेको छैनौँ। अर्को कुरा, जुन सिनेमा रिलिजको टाइममा चाहिँ जानुभयो भन्दा बिहे गर्नुभन्दा पहिला यज्ञ किन बस्नु त, बिहे डाइरेक्ट गरे पनि त्यही भएर यज्ञ बस्नै पर्छ कि। त्यही भएर सिनेमा बनाइयो, यत्रो खर्च गर्यो, मन्दिर जान जरुरी छ, गइयो, त्यसमा कुनै अर्थ छैन।
आज ज्योतिषलाई हेरेर आउनु भएको थियो क्या, पुरा यसरी बोल्ने
मेरो प्रश्न तपाईँको, मेरो प्रश्नको आशय फरक थियो। तपाईँ सधैँ मन्दिर जान्छ तर सधैँ मिडिया हुन मिडिया लानु भएको थियो, फन्डा थियो के थियो भने प्रश्न थियो।
सर तपाईँलाई म यो कुरा चाहिँ एकदम राम्रोसँग सोध्नुभयो, सर म सधैँ मन्दिर जान्छु, कसैले खिचिदिँदैनन् भने फिल्म रिलिज हुने बेला चाहिँ प्रोड्युसर खोजेर खिचिदिँदो रहेछन्। हेर्नु त समस्या।
खोजेको हो कि खोजाइएको हो?
अब त खोज्न नि पऱ्यो नि, मिडिया कोअर्डिनेटरलाई सोध्नु न हल्का फुल्का होइन।
हो सक्नु
सर हजुरको क्वेसन के थियो मैले जवाफ दिन पाइनँ सर, प्लिज।
ए तपाईँले कति लगानी गर्नुभएको छ फिल्ममा र कति प्रतिफल उठ्छ भन्ने चाहिँ अपेक्षा गर्नुभएको छ?
हजुर सर, सिनेमा लाइन जुवा हो होइन, आशा नगरौँ भरोसा गरौँ भन्छन्, तर पनि मेरो सिनेमाले आफ्नो लगानी सेभ गर्छ, यसमा दुई मात्रै छैन। मैले अघि नै बार बार 15 दिनदेखि एउटै कुरा भन्दै आइरहेको छु, म सेफ छु, म कमाउँछु यो पालि। 12 वर्षमा खोलो फर्किन्छ, फर्किसक्यो, ढुक्क हुनुहोस्,
आइसक्यो, मोबाइलमै आइसक्यो।
आइसक्यो। हजुर sir, thank you so much सबैलाई है। फिल्म चाहिँ हेरिदिनु है, प्रोड्युसरले त्यत्रो ग्रस ल्याएछ, 9 करोड ग्रस गर्दाखेरि प्रोड्युसर भागमा कति पर्छ सर? हजुरलाई राम्रोसँग जानकारी छ, के बोरा ग्रस गर्नु भने अहिले जमाना बोरा चाहिँदैन, त्यतिकै अब पैसा आयो भने त राख्ने ठाउँ हजार छन् नि, बोरा किन चाहियो?
यति धेरै विश्वासको कारण चाहिँ केही छ? आर्यन सिग्देलमाथि विश्वास हो कि तपाईँले आफूले फिल्ममाथि मेकिङमा जुन खर्च गर्नुभएको छ त्यो माथि चाहिँ विश्वास हो?
एउटा कुरा म तपाईँलाई क्लियर गरिदिन्छु, तपाईँले जुन क्वेसन सोध्नुभयो हो, मेरो एउटा ओभर कन्फिडेन्ट हुनसक्छ, घमण्ड हुनसक्छ, जे पनि हुनसक्छ, तपाईँले जुनसुकै अर्थ लाउन सक्नुहुन्छ। म एज अ निर्माता जब म एउटा कुरा भन्छु, म पसले मोमो बेच्न बसेको छु भने यहाँ बेचेको मोमो 50 रुपियाँ लाग्छ, 5 स्टारको मोमो 500 रुपियाँ लाग्छ। हो, म 500 रुपियाँको एक्सपेक्ट राख्ने मान्छे हो होइन। त्यो भए हुँदाखेरि म एउटा त मेकिङमा म एकदमै ढुक्क छु, त्यसमा दुई मात्रै छैन। दोस्रो, आर्यन सिग्देल 3 वर्षपछि सिनेमा लिएर आउँदै हुनुहुन्छ। तेस्रो, उपासना कन्टिन्यू हिट सिनेमाको हिरोइन। भनेपछि तिनवटा कुरा मिलेपछि सबै कुरा मिल्छ के, त्यसमा कोही डाउटै छैन।
ज्योतिषलाई चाहिँ हेराउनु भएको नि,
ज्योतिष त नहेरे त म उस्तै परे सुत्दा त सुत्दिनँ।
मेरो आर्यन दाइले थियो। मैले हिजो हुन त एउटा
को बोलिरहेको चाहिँ देख्ने कि मैले?
म
ए
हिजो त्यो कमेडी क्लबमा मैले त्यो कैलाश मित्रले एउटा अर्थपूर्ण एउटा टिप्पणी गरिरहेको थियो, तपाईँलाई ल्याक्टो चक्लेट भनेर व्याख्या गरिरहेको थियो होइन। अनि तपाईँले त्यो उसको प्रत्युत्तर चाहिँ ल्याक्टो चक्लेट रिप्याकेजिङ भएर आउँदैछ भन्ने व्याख्या गर्नुभएको थियो। त्यसले सायद तपाईँ म आफू परिमार्जित भएर आएको छु भन्ने खालको आशय व्यक्त गर्नुभएको थियो होला।
हजुर हजुर,
त्यो चाहिँ खासमा स्वाद पनि परिमार्जित भएर आएको हो कि खोल पनि परिमार्जित छ?
स्वाद खोल सबै परिमार्जित भइरहेको हो। पर्सि शुक्रबारबाट मार्केटमा सेलमा लाग्दैछ।
त्यो ल्याक्टो चक्लेटको मार्केट फेरि बसाउनलाई समय लाग्दैन नि त।
समय नलाग्ला भन्ने आश छ, किनकि सिनेमा जुन हिसाबले बनाएको छ, रिप्याकेजिङ जुन हिसाबले गरिएको छ, त्यसको लागि समय नलाग्ला र शुक्रबारबाट नै त्यसको रिजल्ट आउँछ भन्ने आशा गरेर बसेका छौँ।
तपाईँलाई डिसेम्बर 1 तपाईँको करियरको अग्नि परीक्षा भनेर भन्यो भने कुनै गलत हुन्छ?
डिसेम्बर 1लाई करियरको अग्नि परीक्षा भनिरहँदाखेरि केही फरक नपर्ला, किनकि आर्यन सिग्देललाई जसरी दर्शकले मन पराइरहनु भएको थियो, जसरी मन पराउने आश गर्नुभएको छ, त्यही आश अनुरूपको सिनेमा हो। त्यही भएर खासै फरक नपर्ला।
उपासनाजीलाई
के तपाईँ देखिएर प्रश्न गर्न सक्नुहुन्छ? उत्तर दिनै मजा आयो।
उपासना होइन नि, ठिक छ भाइ, उपासनाजीलाई दिन्न।
बिल्कुल
तपाईँलाई लकी नायिका भन्दा सम्भवतः गलत नहोला, किनकि ब्याक टु ब्याक सफल फिल्म दिइरहनु भएको छ। त्यो हिसाबले तपाईँमाथि हिटको दबाब छ भनेर मैले भनेँ भने तपाईँको प्रत्युत्तर के हुन्छ?
फिल्मको दबाब
हिटको दबाब।
हिट हुने प्रेसर,
मैले चाहिँ अब के भन्छ 2019देखि डेब्यु गरेको हो। अनि अहिलेसम्म आउँदाखेरि पनि मलाई त्यो हिट फ्लप भन्दाखेरि पनि म स्क्रिप्टहरू चाहिँ एकदमै सोचेर विचार गरेर मात्र गरिरहेको हुन्छु, अनि टिम पनि त्यही अनुसार मात्र चुज गर्छु। अनि त्यही नै गरेको हो। डिसेम्बर फल्समा पनि अब लक्ष्मण दाईले मलाई स्क्रिप्ट सुनाउने बित्तिकै मलाई मन परेको मुभी हो, अनि त्यही नै हो। के भन्ने,
राम्रो मुभी हिट हुने भन्ने प्रेसर भयो।
राम्रो मुभी चाहिँ अब चल्ला कि भनेर त त्यस्तो मलाई ऊ चाहिँ प्रेसराइज चाहिँ फिल हुँदैन।
यो आर्यन दाईले चाहिँ कहीँ भन्नु त भएको थियो, भनिसक्नु भएको थियो होला सायद, त्यो मैले चाहिँ सुनेको छैन। टेलरमा केही कमेन्टहरू चाहिँ आर्यन युग फर्किँदैछ भन्ने खालको आशय व्यक्त गर्नुभएको थियो।
अडियन्सले तपाईँप्रति राखेको त्यो एउटा अपेक्षा पनि होला हुन त, आर्यन सिग्देलको फेरि युग फर्कियोस् भन्ने, त्यो फर्किने सम्भावना छ त?
हजुर हजुर हजुर, यो प्रश्नको जवाब अघि नै दिएकै त्यही हो, त्यही त हो नि होइन। यसको के छ भनेर युग फर्किने भन्दा नि युग कहिले पनि पछाडि फर्केको थिएन होइन। युग सदा सर्वदा आर्यन सिग्देल जस्तो थियो त्यस्तै नै थियो। तर के भने सिनेमाको चयन अलिकति गलत भएको हुनसक्छ, तर यसपालि सही सिनेमा चयन गरेर फेरि त्यो बाहर चाहिँ नि फर्काउने प्रयास गर्दैछु।
प्रोड्युसर साहबलाई दिनु न। डाइरेक्टरलाई चाहिँ बेहुली लुगा जस्तो किन लुकाउनु भएको क्या?
डाइरेक्टरलाई बेहुली लुका चाहिँ मैले उहाँलाई सुटिङको लागि लिएर आएको थिएँ, अनि सुटिङमा आउनुभयो, अनि उहाँ चाहिँ एउटा हिन्दी प्रोजेक्ट गर्दै हुनुहुन्छ, त्यही भएर बेहुली लुकाएको होइन, उहाँ आफै बिजी भएर हो, लुकाएको छैन।
पोस्ट प्रोडक्सनमा त हुनुहुन्थ्यो,
पोस्ट प्रोडक्सन आर्यन दाइले गर्दै हुनुहुन्थ्यो नि।
पोस्ट प्रोडक्सनमा चाहिँ आर्यन दाई डाइरेक्टर।
अब के डाइरेक्टर भन्ने कि अब त्यो यो सिनेमा सम्पूर्ण रूपमा हेर्नुहोस्, एउटा कुरा क्लियर गर्न चाहन्छु, मैले नेपालमा डाइरेक्टर नभएर इन्डियाबाट ल्याएको होइन, मैले नेपालमा क्यामेराम्यान नभएर इन्डियाबाट ल्याएको होइन। मेरो टिम पहिला पनि सक्षम थिए, अहिले पनि छन् र भोलि पनि रहन्छन् भन्ने एउटा विश्वास हो। तर हामीले केही बिचमा केही कुराहरू रहँदै गर्दाखेरि प्रवीण महेश आएर काम गरेका हुन्, उहाँले गर्नुभएको हो। अब अहिले चाहिँ समय आउने जाने 3-3 वर्षदेखि एउटै सिनेमा बम्बईमा चाहिँ अलिक दिँदा रहन्छन्, त्यही भएर अहिले हाम्रो चाहिँ आर्यन दाई, लक्ष्मण रिजाल सबै टिम मिलेर यहाँ कम्प्लिट गरेको, यसमा कुनै अन्यथा छैन।
लभ स्टोरी फिल्मको बजार तपाईँले कति मूल्याङ्कन गर्नुभएको छ होइन? तपाईँले खर्च गरेको हिसाब हेर्दा, गीतमा ट्रेलरमा त्यो मेकिङ हेर्दाखेरि पैसा चाहिँ सोयाबिनको बोरामा लिएर आउनु भएर खनाउनु भएको जस्तो लाग्छ होइन? त्यो रिटर्न हुने लभ स्टोरी फिल्मको मार्केट हेरेर त्यो रिटर्न हुने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
सम्भावना होइन, यो भइ नै सक्यो कि तपाईँहरूको। म यो 12 वर्षमा निर्माता यो फिल्म लाइनमा आएको 12 वर्ष भयो है। 12 वर्षमा म मिडियामा कहिले पनि आएको थिइनँ, यो पालि आउँदैछु र यो पालि मैले राम्रै पैसा खर्च गरेको छु र पैसा आउँछ, आइसक्यो, ढुक्क हुनुहोस्, तपाईँ टेन्सन नलिनु, सिनेमा हिट भइसक्यो। अनि अर्को कुरा तपाईँलाई म भन्छु, के हो आधार, के हो आधार भने एउटा मोमो बनाउनुहुन्छ तपाईँ, ठेलामा मोमो बेच्नुहुन्छ, मोमोको भित्र हुने किमा त्यही हो, के अरे पिठो त्यही हो, मैदा होइन, पन्जाबको पिठो आउँदैन, रसियाको पिठो आउँदैन। अनि ठेलामा बेचे मोमो चाहिँ पन्जाबको पिठो, अनि के अरे 5 स्टारमा बेचे पिठो चाहिँ रसियाको होइन नि, त्यही पिठो हो कि कसरी बेच्ने त्यो प्रोडक्टको भ्यालु हो। त्यही भएर डिसेम्बर फल्स भ्यालुएबल जो हुन्छ नि लेभलमा बनेको छ, त्यही भएर म ढुक्क छु।
फाइभ स्टार होटलमा बनेको मोमो हो।
डिसेम्बर फल्स नेपाली फिल्मको लागि चाहिँ 5 स्टारको मोमो हो। यस
सर, म एउटा प्रश्न गर्छु है, त्यो नाम अनुसार चाहिँ फिल्ममा भयो कथावस्तुहरू कस्तो छ होइन, नाम र कथावस्तुको चाहिँ कतिको मेल छ फिल्ममा चाहिँ?
हजुर। यो टेक्निकल पाटो भयो, प्रोड्युसरको काम चाहिँ खर्च गर्ने हो, नाम अनुसार खर्च गरे। अब यो के अरे अस्ति हेलिकप्टरको एउटा सिन खिच्न पर्यो, डिसेम्बर फल्स, आर्यन दाइले भन्नुभयो भाइ हिउँमै जानुपर्छ, अब 10-12 लाख खर्च लाग्ने भयो। अनि मैले भने हिउँ खस्या हुन्छ दाइ फिल्ममा, भने डिसेम्बर फल्स डिसेम्बरमा झर्दैछ, 30 तारिक लाग्दैछ, अनि हिउँ पर्नु पऱ्यो नि त भाइ भन्नुभयो, होला दाइ भने मैले हेलिकप्टर खर्च गरेँ, 10 लाखको खिचेर आउनुभयो दाइले। अब यो टेक्निकल कुरो मलाई नसोधौँ, मलाई लगानी सोधौँ, पैसा कति आउँछ। यो पालि मैले भने नि 12 वर्षमा खोलो फर्किन्छ, रामप्रसाद रिजाल फर्क्यो।
तपाईँले भन्दाखेरिमा त नबुझिकन लगानी गर्नु भएको जस्तो भयो नि त कुरा।
होइन, टेक्निकल पाटो त टेक्निकल टिम राखेको हुन्छ नि त, सबै मैले गर्ने भए त चिया पनि मैले लिएर जानु पर्यो, पैसा नि मैले लिएर हाल्नु पर्यो, एक्सन नि मैले भन्नु पर्यो, त्यो होइन कि। मेरो काम चिया खाने मान्छेलाई चियाको पैसा तिर्ने हो, खाने मान्छेको टेस्ट कस्तो त्यसमा भर पर्छ। टेक्निकल टिमको काम टेक्निकल कुरा हो। जस्तो मैले भक्तपुरमा एउटा गीत खिच्दै थिएँ, सबै साथीहरू कतिजना हुनुहुन्थ्यो, अनि होइन दाइ 100 केबी भयो जेन्टल, 20 केजी थपौँ, 20 केबी थपौँ भने मैले किनभने यस्तो यस्तो हुन्छ, ल थपौँ, थप्ने भए थपौँ, राम्रो हुन्छ भने थपौँ। तपाईँको जहिले पनि देश एउटा व्यक्तिले चल्दैन नि, प्रधानमन्त्रीले चलाउने सल्लाहकार नै हुन्छ नि। मेरो पनि त्यही टेक्निकल टिम हुन्छ, सबै हुन्छ। ऊ हाम्रो दिनेशजी पछाडि हुनुहुन्छ, एसिस्टेन्ट डाइरेक्टर साहब, चिफ डाइरेक्टर साहब हाम्रो प्रवीण सर, दाइ गरौँ गरौँ, ल गरौँ त गरौँ, त्यो हो कि प्रोड्युसरले भनेको गरौँ भन्दा गरौँ भन्ने गर्ने होइन कि। अब मलाई टेक्निकल कुरा सोधेर त थाहा हुन्न नि।
दाइले भनिदिनु न।
यस्तो छ, अब नाम म्याच हुन्छ कि हुँदैन भन्दाखेरि डिसेम्बर फल्स, अब यो डिसेम्बर फल्स भनेको चाहिँ स्नोइङलाई भन्छ, स्नो भनेको चिसो, चिसोपनालाई मान्छौँ हामीले। भनेपछि एउटा चिसो सब्जेक्ट उठ्छ सिनेमामा, रिलेट गर्छ। र भोलिको दिनमा तपाईँले डिसेम्बर फर्स्ट चाहिँ अझ त्यो डिसेम्बर महिनामै एउटा घटना घटेको हुन्छ, चिसो जसको कारणले कसैको जिन्दगीमा चिसो बसेको हुन्छ, त्यो घटनासँग आधारित गरेर सिनेमा अगाडि बढ्दै जान्छ, अरू कहानीहरू अगाडि बढ्दै जान्छ। तपाईँ सिनेमा हलबाट निस्किँदा ए नाम चाहिँ ठिक रहेछ, डिसेम्बर 30 रिलिज भएको ठिक